दाइ नमस्कार, बिजी मोबाइल टिभीमा तपाईँलाई स्वागत छ।
नमस्कार,
दाइ हजुरको शुभ नाम?
धन्यवाद। मेरो अहिले चिनिने नाम चाहिँ राजेन्द्र हो।
हजुर दाइ।
मेरो नागरिकताको नाम चाहिँ बाबुराम तामाङ हो।
ए अनि हजुरको दाइ पुरानो हजुरको चाहिँ ठाउँ घर यही हो दाइ?
पुरानो घर मेरो काठमाडौँ गोदावरी, ललितपुर गोदावरीमा पर्छ।
हजुर।
अनि पोखरामा बस्दै आएको चाहिँ 18-19 वर्ष भयो।
ए हजुर दाइ, त्यही त नि त हामी यहाँ यसरी लेक साइड घुम्न आउने क्रममा हजुरलाई यहाँ देख्यौँ है, हजुरको यो अद्भुत कला है यहाँ देख्यो। विभिन्न तपाईँले चाहिँ राजा वीरेन्द्रको सरस्वती माता, गणेश, विभिन्न किसिमको मूर्तिहरू बनाउनु भएको रहेछ है।
हजुर
तपाईँको यो कला देखेर हामीले क्यामेरामा क्याप्चर गर्नु मन लागेर तपाईँको यो अद्भुत कलाको बारेमा सबैलाई जानकारी होस्, थाहा होस् होइन, भोलि कसैलाई चाहिएको विषयमा पनि, चाहिएको खण्डमा पनि यहाँबाट तपाईँबाट चाहिँ सजिलो उपलब्ध गराउन सकुन् भन्ने हेतुले हामीले तपाईँको छोटो अन्तर्वार्ता लियो होइन दाइ।
हजुर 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 हजुर।
तपाईँको चाहिँ कहाँ भन्नुभयो दाइ पुरानो घर?
काठमाडौँ ललितपुर गोदावरी।
ए ललितपुर गोदावरी है।
हजुर हजुर।
ए हजुरलाई चिन्ने नाम चाहिँ राजेन्द्र भन्नुभयो।
राजेन्द्र। हजुर
त्यही त नि त हामीले यसो हेरेको हजुरले विभिन्न किसिमको मूर्तिहरू बनाउँदो रहेछ है।
हजुर।
त्योहरू मूर्तिहरू बनाउने क्रममा मैले तपाईँलाई बनाउँदै गर्दा देखिराखेँ है। अहिले तपाईँ के बनाउँदै हुनुहुन्छ दाइ यो ठ्याक्कै भन्नुहोस् त?
अहिले सरस्वती माताको।
ए सरस्वती माताको है।
हजुर
ए हजुर दाइ, यो अनि दाइ यो सरस्वती माताको मूर्ति बनाउँदै हुनुहुन्छ यस्तो ठ्याक्कै है तपाईँले है, रियलै बनाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि यो दाइ तपाईँले यस्तो अद्भुत कला कहाँबाट सिक्नुभयो, कसरी तपाईँकोमा यस्तो ज्ञान बढ्यो, यो छोटो बताइदिनु न हामीलाई।
यो चाहिँ अलिकति गहिरो कुरा छ।
ए हजुर दाइ।
मैले खासै गुरु राखेर चाहिँ गुरुसँग सिकिनँ।
ए हजुर
मेरो चाहिँ यो सपनाहरूबाट
हजुर।
यो काम गर्नु भन्नुभएको थियो, अनि मैले काम सुरु गरेर भएको।
ए हजुरले कहीँ बाहिर विदेश, देश विदेश गएर सिकेको होइन यो कला, तपाईँले आफै मनबाट आएर सिक्नुभएको है यस्तो अद्भुत कला है।
होइन होइन। हजुर हजुर हजुर।
अनि तपाईँ यो एक्लै बनाउनुहुन्छ कि कोही तपाईँको सहयोगी साथी कोही छ कि यहाँ काम गर्ने मान्छे राख्नुभएको छ कि?
मेरो काम गर्ने भाइहरू अब अस्तिसम्म 3-4 जना थियो।
ए हजुर दाइ।
अहिले अलिकति दसैँ तिहार पछाडि अलिक काम स्लो हुन्छ, अनि त्यही भएर 2 जना छौँ हामी।
ए हजुर, दुईजना हुनुहुन्छ है।
हजुर
ए राजा वीरेन्द्र पनि बनाउनु भयो रहेछ, राजा मन पनि भएर बनाउनु भयो कि कसैको अर्डर हो कि के हो सर यो?
हजुर हजुर। यसको 3-4वटा अर्डर थियो।
ए हजुर हजुर।
अनि यो थपना गर्दै गऱ्यो वीरेन्द्रनगरमा, सुर्खेत वीरेन्द्रनगरमा।
ए हजुर हजुर, वीरेन्द्र नगर हजुर।
हजुर। अनि एउटा लास्टमा चाहिँ त्यहाँ वाद विवाद भइहाल्यो त्यो सरकार र त्यो थपना गर्ने बिचमा, अनि अरू गयो, यो चाहिँ रोकियो।
ए हजुर। ए हजुर। ए त्यसरी बात गर्दै कारणले गर्दा रोकिएको यो है।
हजुर हजुर।
ए होइन, यति राम्रो बनाउनु भयो रहेछ राजा वीरेन्द्रको, एकदम खुसी पनि लाग्यो। भनेपछि दाइ अनि कति वर्षबाट हाम्रो यो पसल तपाईँले यसरी खोलेर यसरी मूर्ति बनाउँदै गर्नु कति वर्ष पुग्यो
यही 18-19 वर्ष भयो पोखरामा।
है? यही पोखरा साथ हाम्रो डेमसाईढमा होइन हजुरको पसल?
हजुर,
हजुरको कति वर्ष भन्नुभयो अरे?
18-19 वर्ष।
18-19 वर्षबाट हजुरले मूर्ति बनाउँदै हुनुहुन्छ है।
हजुर
ए अनि नेपालभरि यहाँबाट तपाईँको अर्डरहरू आउँछ यहीँबाट?
हजुर। आउँछ।
हजुरले जुनै पनि ठाउँमा सजिलै तपाईँको चाहिँ उपलब्ध गराउन सक्नुहुन्छ यो आफूले बनाएका यो मूर्तिहरू?
हजुर, उहाँहरूले आफू, मैले डेलिभरी चाहिँ गर्दिनँ, उहाँहरूले अब लिएर जानुहुन्छ
हजुर दाइ, आएर लिएर जानुहुन्छ है। भनेपछि हजुरलाई चाहिँ कुनै पनि किसिमको मूर्तिहरू चाहियो भने पहिला हामीले अर्डर दिन पर्यो।
पर्यो।
अर्डर अवश्यसँग हजुरले जुन पनि बनाउनुहुन्छ यो अद्भुत, तपाईँले कुनै यो मिसिनहरू कुनै केही प्रयोग गर्नुहुन्छ कि पुरै हातबाट हो सर यो?
बनाऊ पुरै हातबाट।
पुरै हात हो है यो है।
हजुर हजुर
ओहो ल अहिले सरस्वती, हाम्रो सरस्वती बनाउँदै हुनुहुन्छ माताको है, पुरै हातबाट है हजुरको है यो है।
हजुर, पुरै हातबाट। एउटा बनाउन नै 8-10 दिन लाग्छ।
ए अहिले यो सरस्वती माता के पछाडिको के बनाउनु लाउनु भयो?
यो कमलको फुलको पत्ताहरू बनाउँदै।
ए कमलको फुलको पत्तामा चाहिँ है सरस्वती बस्नु भएको बनाउनु लाउनु भयो हजुरले।
हजुर हजुर
यो चाहिँ हाम्रो यो फेरि बनाइसक्नु भएको
हजुर। यो शिवशङ्कर
शिवशङ्कर भोलेनाथको बनाइसक्नु भएको रहेछ फेरि है।
पेन्टिङ गर्दैछ क्या अरे,
ए हजुर। ए ठिक छ। अनि त्यसो भने त हजुरले चाहिँ यो मैले कहीँबाट सिकेको होइन, आफैले जानेको हुँ भन्नुभयो।
सिकेको। हजुर।
यसको बारेमा सुरुमा तपाईँले कहाँ आएर कसरी यो सुरुवात गर्नुभयो, कसरी तपाईँले चाहिँ यो यहीँबाट पहिला सुरुवात गरेको ठाउँ यही हो?
होइन, पहिला घरमा।
ए घरमा बनाउनुहुन्थ्यो, घरमा अलिअलि बनाउँदा बनाउँदा अनि सिक्दै गर्दा गर्दा जाँदा अनि यसरी चाहिँ दोकानै खोलेर अब म यसरी बनाउँछु यही कुरा जानेको भन्ने भयो तपाईँलाई भनेपछि।
हजुर हजुर हजुर। खासै यस्तो भयो क्या, घरमा चाहिँ हाम्रो चाहिँ त्यो पूजापाठ गर्ने बानी, बुवा वृद्ध अवस्थामा भइसक्नु भएको थियो, आमा चाहिँ बितिसक्नु भएको थियो पहिल्यै।
हजुर। ए हजुर। ए हजुर।
अनि बुवा वृद्ध अवस्थामा पुगेपछि पूजापाठ गर्नलाई अलिकति उहाँलाई असहज हुँदै गएपछि बुवाले चाहिँ मलाई, छोरा तिमीले सिक्नुपर्छ, तिमीले पूजापाठ गर्नुपर्छ, जान्नुपर्छ भन्नुभएको थियो।
हजुर।
अनि मैले घरमा त्यो विशेष गरेर त्यो घरको कुलदेवता र अनि शेषनागको घर पछाडि मेरो थान थियो, अनि त्यो नागलाई पूजा गर्नुपर्ने अनि कुललाई, अनि गर्दा गर्दै कुलको पूजा गर्दा गर्दै अनि त्यो नागको पूजा गर्दा गर्दै मैले चाहिँ एक राति एक रातमा चाहिँ यो पश्चिमतिरबाट आकाश जति अग्लो
ए हजुर। हजुर। ए हजुर। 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 हजुर।
शेषनाग 7वटा टाउको भएको त्यस्तो देखेँ है।
ए ए हजुर। हजुर। हजुर।
देखेपछि अनि मलाई चाहिँ त्यो 7वटा मुखबाट यस्तो टल्केको ज्योति क्या, गोलो गोलो आगो आगो तरिकाको
हजुर। हजुर। ए हजुर। हजुर। हजुर।
दर्शन सन्चै।
हजुर। हजुर।
अनि त्यो आगो चाहिँ सिधै मैले अब नागको पूजा गरिराखेको भएर मलाई चाहिँ अलिकति होस भएको क्या सपनामा पनि, नागको दर्शन, नाग शेषनागको दर्शन पाएँ भनेर मैले दर्शन गरेँ।
ए हजुर। हजुर।
दर्शन गरेपछि त्यस्तो बल्बहरू आगो जस्तो मेरो सिधा अगाडि आयो क्या 7वटा।
ए हजुर।
त्यतिखेर चाहिँ मैले सेतो सर्ट लगाएको थिएँ,
हजुर।
मलाई प्रायः सेतै लाउनु भन्थ्यो क्या, सेतो सर्ट लगाएको थिएँ।
हजुर।
त्यहाँ 7वटा मेरै अगाडि आएर खस्नु भयो, खस्यो त्यो ज्वाला।
ए है।
अनि मैले चाहिँ अब नागले दिएको मलाई प्रसाद हो भनेर मैले 7वटा टिपेर सेतो सर्टमा पोको पारेर घर लगेँ।
हजुर।
घर लगेपछि अचानक यस्तो भयो कि एकदम नागहरू देख्ने, अनि कहाँबाट एउटा मान्छे आयो, पोखरामा जाऊ तपाईँको चाहिँ त्यहाँ काम बब्बाल हुन्छ भनेर भनिदिनु भयो।
हजुर। ए हजुर।
त्यो मान्छेले मैले देखेकै त्यही एकपल्टमा 10 मिनट गरेर देखेको थियो होला।
हजुर।
त्यसपछि अनि आउँछु भन्ने त मैले पोखरामा सोचिरहेको थिएँ।
हजुर।
अनि टाइम चाहिँ कसरी मिल्यो भन्दाखेरि घरमा अलिकति किचलो पऱ्यो परिवारसँग, आयो म दौडिन्छु भोलिपल्ट एक रात गएर उतै बसिदिन्छु भोलि आउँछु भनेर पोखरामा आएको।
ए हजुर।
अनि यसो हेर्दाखेरि त पोखरामा चाहिँ सिमेन्टको नागहरू बन्ने रहेछ, सिमेन्टको मूर्तिहरू बन्ने रहेछ।
ए हजुर।
अनि मैले चाहिँ नाग बनाउने काम गर्छु भनेर त्यो नाग बनाउने ठाउँमा मैले नाग ढुङ्गामा त्यहाँ गरेँ पहिला।
हजुर। ए हजुर।
त्यहाँ गरेपछि मेरो नाग एकदम चल्यो, बनाउने डिजाइन पनि अर्को, मूर्ति पनि अर्कै भयो।
ए हजुर।
अनि त्यहाँबाट काम
के भन्दा तपाईँले जानेको तपाईँको यो कला चाहिँ पहिला कहीँ चाहिँ अर्को ठाउँमा जागिर गरेर जब गरेर काम पनि गर्नुभयो हजुरले?
अलिकति त्यो कति भने एक हप्ता जति।
ए हजुर।
त्यसपछि अनि म आफैले चाहिँ पसल खोलेर म बसेको चाहिँ त्यही 18-19 वर्ष भयो।
हजुर। ए 18-19 वर्ष है।
हजुर
18-19 वर्षबाट हजुर बनाउँदै आउँदै हुनुहुन्छ यो।
हजुर हजुर।
ए अनि दाइ कति वर्ष हुनुभयो उमेर?
म अहिले 50-53 वर्ष भयो भइसक्यो।
53 वर्ष भइसक्नु भयो है।
हजुर।
53 वर्ष भनेपछि कति वर्षको उमेरबाट हजुरले यो अद्भुत कला सिक्यो, कति वर्ष, कति जानेको बुझेको, कति वर्ष हुँदाखेरि हो?
यो चाहिँ 30-32 वर्षदेखि होला मैले।
हजुर 30-32 वर्षको हुनुहुन्थ्यो है।
हजुर।
ए भनेपछि दाइको भनेपछि अहिले चाहिँ घर अनि यो गरेर चाहिँ हजुरलाई चाहिँ आफ्नो जीविका चलिरहेको छ, बिहादान गर्नुभयो बालबच्चा?
जीविका छ, बालबच्चा छन्, दुईटा छोरालाई सिकाएको पनि छु, उनीहरूले जानेर ठुल्ठुलो काम गर्छन् के अरे।
हजुर। ए हजुर। ए हजुर हजुर।
अनि
ए आफू पछि पनि मेरो छोराले यो कुरा जानुन् भनेर सिकाउनु भएको छ।
सिकाएँ।
अनि हजुरले यो गरिराख्दा यो बनाएको देख्दा फेरि कोही बाहिरी मान्छेहरू इच्छुक लाएर हामी पनि आएर सिक्न पाए हुन्थ्यो, हामीलाई पनि सिकाइदिनुहोस् भन्ने खालको टाइपको मान्छेहरू छन् छैनन्? आउँछन् है।
आउनुहुन्छ आउनुहुन्छ,
त्यसरी सिक्न आउन खोज्ने मान्छेहरू सिकेर गएका पनि छन्।
सिकाइदिएको छु मैले।
ए सिकाइदिनु भएको छ है। ए जागिर गर्न आएका बसेर सिकेर जाने पनि छन् कोही चाहिँ।
छन्।
अनि तपाईँको चाहिँ यहाँ पोखरा मात्रै छ कि यसको शाखा ब्रान्ड कहीँ पोखरा अन्त ठाउँमा, पोखराभन्दा बाहिर उपत्यकामा कतै खोल्नु भएको छ कि के छ यो अहिले तपाईँको यहीँ मात्र छ कि कसो हो?
मेरो खास यो बन्ने चाहिँ यही एउटा एकै ठाउँ हो।
ए हजुर।
अनि मेरो यो जुन नागहरू, यो नागको मूर्तिहरू चाहिँ विभिन्न साइजको धेरैवटा बन्छ।
हजुर। हजुर।
यो चाहिँ धेरै ठाउँमा लगेर बेचिदिनुहुन्छ। यो कहाँबाट भन्दा नि?
तपाईँले मैले देखेँ सानो सानो नागको चाहिँ उस बनाउनु भएको रहेछ मूर्तिहरू है, विशेष गरेर धेरै रूपमा अर्डर भएरै बनाउनु भएको हो कि यो बनाएर राख्ने हो कि खास के हो यो?
हजुर। यो बनाएर राख्नुपर्छ। मेरो चाहिँ विशेष गरेर पोखरामा त्यो नागकै दर्शन भयो भएर मूर्ति पसल अरूहरू भयो भने मेरो चाहिँ अलि नाग चाहिँ धेरै जान्छ।
ए हजुर।
त्यो चाहिँ कहिले जान्छ भन्दा नागपञ्चमीको समयमा।
ए हजुर।
अनि त्यतिखेर चाहिँ मैले यो पूजा सामग्रीको पसलहरू हुन्छ नि, त्यो पूजा सामग्रीको पसल सबैलाई पुऱ्याइदिनु पर्छ।
ए हजुर। हजुर हजुर। ए हजुर हजुर।
जस्तै अब यो पोखरामा 6-7वटा पसल छ, अनि यो दमौली,
हजुर हजुर। हजुर हजुर।
नारायणघाट, बुटवलसम्म सबैलाई मैले हजुर आउनुहुन्छ।
ए है, उहाँ नारायणघाट बुटवलसम्म है, उहाँदेखिबाट अर्डर आउँछ हजुरलाई?
हजुर,
उहाँदेखिबाट अर्डर चाहिँ अनि तपाईँले यहीँबाट कसरी हुन्छ गाडीमा हालेर सामान उसमा हालेर डेलिभरी गरिदिनुहुन्छ है।
यहाँबाट बनाएर हजुर हजुर हजुर
भनेपछि नेपालभरि कुनै पनि ठाउँबाट तपाईँलाई चाहिँ यो खालको मूर्ति मलाई बनाइदिनु पर्यो राजेन्द्रजी भनेर अर्डर आयो भने अर्डर बमोजिमको तपाईँले मूर्तिहरू बनाएर उपलब्ध गराइदिनुहुन्छ।
हजुर हजुर
होइन, खुसी लाग्यो दाइसँग। मैले चाहिँ अब अर्को सानो कुरा सोधेर हजुरलाई, तपाईँले चाहिँ यो अब मूर्तिहरू बनाउने क्रममा बनाउँदै गर्दा मूर्तिहरू बनाउनु भएको छ यो वर्ष तपाईँले अरू यो अब जनावरहरूका विभिन्न चित्रहरू सबै जस्तो खालको मूर्ति पनि आयो भने, जस्तो मैले त्यो बाघ पनि देखेँ पछाडि हजुरको है, र जराए पनि देखेँ, हजुरलाई कुनै पनि किसिमको मूर्ति दियो भने हजुरले बनाउने यसमा?
हजुर। हजुर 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 बनाउँछु, शालिगहरू पनि बनाउँछु, सबै बनाउँछु।
ए शालिगहरू पनि बनाउनुहुन्छ है? ए भनेपछि यो कामबाट हजुरले आफ्नो चाहिँ जीविका उपार्जन गरिराख्नु भएको छ।
हजुर, बालबच्चालाई यसो पढाउनु सढाउनु गर्न सकिरहेको छु।
अनि तपाईँको यस्तो अद्भुत कला देखेर यहाँ वरिपरि अब यो हाम्रो अब वडाहरू हुन्छ, स्थानीय सरकारहरू हुन्छ, कुनै ठाउँबाट चाहिँ तपाईँको यस्तो राम्रो कला रहेछ भनेर सरसहयोगहरू केही तपाईँलाई आएको छ कि छैन अहिलेसम्म?
सहयोग मागेको पनि छैन, तर आएको पनि छैन।
ए होइन, यस्तो तपाईँको यस्तो मूर्तिकला यति राम्रो राम्रो बनाउने मान्छेहरूलाई भोलि चाहिँ सरकारले पनि एउटा केही खालको सहयोग दियो भने तपाईँलाई अझ विस्तृत रूपमा ठुलो रूपमा होइन, अझै तपाईँ अहिले सानो पसल गरेर बस्नुपर्छ, भोलि चाहिँ ठुलो रूपमा यो गरेर भोलि तपाईँहरू पछि पनि यो कला चाहिँ रहिराख्नुपर्छ भन्ने कुरा हाम्रो खास होइन र।
हजुर हजुर
त्यही भएर हामीले देखेर यहाँ खिच्दै आउँदाखेरि तपाईँलाई चाहिँ यसो मूर्तिहरू बनाएको देख्यौँ, हामीले तपाईँको चाहिँ इन्टरभ्यू पनि लियौँ, अन्तर्वार्ता पनि लियौँ है, हामीलाई खुसी पनि लाग्यो दाइ होइन।
हजुर हजुर।
थोरै अब तपाईँ केही भन्न चाहनुहुन्छ हाम्रो बिजी मोबाइल टिभीलाई केही भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न,
तपाईँ यहाँ देश विदेश हाम्रो यो हाम्रो रहेको यहाँको वरिपरिको अब हाम्रो सब समग्र हाम्रो नेपालीलाई तपाईँको कलाको बारेमा होइन, तपाईँको एडभर्टाइज तपाईँ के गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ भन्नुहोस् न केही छोटो।
हजुर हजुर, मैले के भन्न चाहन्छु भने नेपाल तथा विदेशमा हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने म पोखरा 17 पारदीमा मूर्ति बनाई बसिरहेको छु।
हजुर
तपाईँहरूलाई जस्तो सुकै किसिमको मूर्तिको आवश्यकता पर्यो भने यहाँ आएर सम्पर्क राख्नुहोला। सस्तो मूल्यमा म बनाइदिनु, उपलब्ध गराइदिन सक्छु।
हजुर, त्यही भन्न चाहनुहुन्छ है।
त्यति हो। हजुर हजुर
ठिक छ, साथै हाम्रो बिजी मोबाइल टिभीलाई नै होइन लाइक सब्सक्राइबको लागि हजुरले अनुरोध गरिदिनु होला है।
हस्,
हुन्छ दाइ, धन्यवाद दाइ।
हुन्छ, हस्, नमस्कार।
हस् दाइ, हस्।